विज्ञानसँग समानान्तर ढङ्गले अग्रसर हुन सक्ने कुनै धर्म छ भने त्यो बुद्ध धर्म मात्र हो भनेर 20औं शताब्दीका युग पुरुष अल्बर्ट आइन्स्टाइनले बताउनु भएको छ। विज्ञानका पिता भनेर हामीले जसलाई चिन्छौँ उहाँले नै विज्ञानसँग समानान्तर ढङ्गले अग्रसर हुन सक्ने धर्म भनेपछि बुद्ध धर्मलाई विज्ञान सम्मत छ भनिरहन पर्दैन होला, किनभने यो प्रमाणित भइसकेको कुरा पनि देखियो। बुद्ध नेपालकै लुम्बिनी भन्ने ठाउँमा जन्मनुभयो र उहाँले यो संसारलाई शान्तिको सन्देश फैलाउँदै दुःखबाट कसरी मुक्त हुन सकिन्छ भन्ने कुरा प्रचार गर्नुभयो। उहाँले दिएका विभिन्न सूत्रहरू छन्, विभिन्न प्रकारका सत्यहरू छन्, चार आर्य सत्य अनि प्रमुख तीन सिद्धान्त, पञ्चशील, अष्टाङ्गिक मार्ग जस्ता कुराहरूले हाम्रो आचरणलाई परिवर्तन गर्दै हामी भित्रका कमी कमजोरीहरूलाई हटाउँदै यस संसारमा दुःखबाट मुक्ति दिलाउनका लागि निकै ठुलो भूमिका खेल्ने गर्दछन्। बुद्ध धर्मका चार आर्य सत्यहरूलाई सुरुमा व्याख्या गरौँ। जीवन दुःखमय छ। बुद्धले भन्नुभयो जीवन दुःखमय छ। अब यहाँनिर जीवन दुःखमय छ भन्ने कुरा कसरी प्रमाणित गर्नुभयो त बुद्धले भने, 29 वर्षको हुँदा जब बुद्धले सत्यको खोजीमा आफूलाई समर्पित गर्नुभयो, त्योभन्दा अगाडि उहाँले संसारमा देख्नुभएको दुःखले गर्दा उहाँको मनमा दुःखबाट कसरी मुक्त हुन सकिन्छ भन्ने कुराको प्रश्न खडा भयो, जिज्ञासा पैदा भयो। त्यही जिज्ञासाले उहाँलाई सत्यको खोजमा निक्लिनका लागि घचघच्याइरह्यो र 29 वर्षको उमेरमा बुद्ध निक्लिएपछि 6 वर्ष लगाएर उहाँले सत्यको खोज गर्नुभयो, साधना गर्नुभयो र मुक्तिको बाटो पहिल्याउनुभयो। उहाँ आफू त मुक्तिको मार्गमा अगाडि बढ्नुभयो नै र उहाँले धेरै व्यक्तिहरूलाई मुक्तिको मार्गमा लाने प्रण गर्नुभयो। दुःखको कारण पनि छ यहाँनिर। संसारमा दुःख छ भने त्यसको कारण पनि छ, कति वैज्ञानिक छ, किनभने जे हुन्छ त्यसको कारण हुन्छ, जे घट्छ त्यसको कारण हुन्छ। त्यसकारण दुःख छ भने त्यसको कारण पनि छ। कारण नहुने केही पनि हुँदैन यो संसारमा, सबै कुराको कारण हुन्छ। जस्तै कुनै वस्तुको निर्माण भएको छ भने त्यसलाई बनाउने कोही न कोही हुन्छ। दुःख छ भने दुःखको त कारण हुन्छ अवश्य नै, तर सामान्य रूपले हामीलाई दुःखको कारण होला भन्ने नै लाग्दैन, किनभने हामीले दुःखको कारण होइन, हामीले दुःखलाई दुःखकै रूपमा बुझ्छौँ र त्योभन्दा अगाडि त्योभन्दा पछाडि सोच्दैनौँ। दुःखको कारण हामीले देख्दैनौँ। पहिलो कुरा संसार दुःख छ भन्ने कुरा, संसार दुःखमय छ भन्ने कुरा स्वीकार गरौँ र दुःखको कारण पत्ता लगाउँ। अब दुःखको कारण पनि हामीले पत्ता लगाउनु पर्दै परेन, किनभने बुद्धले नै भन्नुभयो तृष्णा नै दुःखको कारण हो, अर्थात् अज्ञानता नै दुःखको कारण हो। अन्ततः अज्ञानता नै हो। तर उहाँले भन्नुभयो तृष्णा, तृष्णा भनेको इच्छा। हाम्रो मनमा जब इच्छा हुन्छ, इच्छा रहुन्जेलसम्म हामीलाई दुःख हुन्छ नै। जब हामी मुक्त हुन्छौँ त्यो बेला मात्रै तृष्णा हटेर जान्छ। मुक्ति प्राप्त नगर्दा नगर्दै तृष्णाबाट हामीले पार पाउन सक्दै सक्दैनौँ। हामीले तृष्णालाई हटाएर तृष्णाबाट मुक्ति प्राप्त गरेर नै दुःखबाट मुक्त हुन सक्छौँ। र तृष्णाबाट मुक्त कसरी हुने त भन्ने कुरा पनि उहाँले बताउनु भएको छ। अथवा अष्टाङ्गिक मार्ग नै दुःख निवारणको उपाय हो भनेको मतलब दुःखको कारण तृष्णा हो, तृष्णाबाट मुक्ति पाउने मार्ग भनेको अष्टाङ्गिक मार्ग नै हो। दुःखबाट मुक्ति पाउने बाटो पनि अष्टाङ्गिक मार्ग नै हो। अष्टाङ्गिक मार्ग यस्तो बाटो हो जसले हामीलाई मध्य मार्गमा अडिग रहन, मध्य मार्गको बाटोमा डोर्याउनका लागि सहयोग गर्छ। हामी सम्यक रूपमा अगाडि बढ्यौँ भने, सम्यक दृष्टि लिएर अथवा सम्यक दृष्टिकोण राखेर अगाडि बढ्यौँ भने हामी जहिले पनि सुखी रहन सक्छौँ भन्ने सन्देश बुद्धले दिनुभएको छ। बुद्धले एउटा मान्छेलाई आफ्नो चरम चेतनामा, आफ्नो उच्च चेतनामा पुग्नका लागि आह्वान गर्नुहुन्छ। बुद्धले मान्छेलाई आफ्नो सबैभन्दा माथिल्लो सुपर कन्सियस माइन्डमा पुग्नका लागि आह्वान गर्नुहुन्छ। त्यहाँबाट मान्छेलाई एउटा अत्यन्तै ठुलो सफलता हात पर्छ भन्ने कुरा बुद्धले बताउनु भएको छ।
सबैभन्दा पहिला त बुद्धले आफूले अनुभूति गर्नुभयो, संसारलाई पनि भोग्नुभयो। राज दरबारमा एउटा सबैभन्दा प्रेम गरिएका राजकुमारको रूपमा बुद्ध हुनुहुन्थ्यो, तर पनि त्यो सुख शैलबाट आफूलाई अलग्याएर उहाँले मुक्तिको मार्ग रोज्नुभयो। जीवनमा दुःखको कारण खोज्न जानुभयो र दुःखको कारण उहाँले पत्ता लगाउनुभयो र उपाय पनि दिएर जानुभयो। कारण मात्रै उहाँले दिनु भएन, तर उपायहरू पनि दिनुभयो। ती उपायहरू के के हुन् त? अष्टाङ्गिक मार्गहरू हुन्। उहाँले भन्नुभयो, पहिलो सम्यक दृष्टि अर्थात् समदृष्टि अर्थात् समान दृष्टि। त्यो के हो त भनेको, जस्तो हामीले जुन कुरालाई जसरी हेर्छौँ त्यस्तै देखिन्छ, तर जे कुरा जस्तो छ त्यस्तै रूपमा हेर्न सक्यौँ भने त्यो समदृष्टि हो, त्यो सम्यक दृष्टि हो। तर वास्तवमा हामीले त्यसरी हेर्दै हेर्दैनौँ कुरालाई। कुनै कुरा आफ्नो पक्षमा छ भने त्यसलाई गलत भए पनि राम्रो दृष्टिकोणले हेर्ने र आफ्नो विपक्षमा छ भने राम्रै भए पनि गलत नजरले हेर्ने गर्दा यो संसारमा दुःख हुन्छ भन्ने कुरा यसले जनाउँछ। सम्यक दृष्टि लगाएर हामीले जीवनलाई हेर्न सक्यौँ भने हाम्रो जीवन सुखमय हुन जान्छ। सम्यक सङ्कल्प, हामीले जीवनमा कसरी बाँच्ने, कसरी यो जीवनलाई व्यतीत गर्ने भन्ने कुराको सङ्कल्प गर्नु जरुरी छ। सङ्कल्प गर्दा हामीले मध्य मार्गको अवधारणालाई अपनाएर सम्यक सङ्कल्प गर्न सक्छौँ। हामी न त धेरै जिद्दी हुने, न त धेरै लचिलो हुने, आफ्नो सङ्कल्प लिएर अगाडि बढ्ने, तर सङ्कल्पभन्दा अरू नै बढी महत्त्वपूर्ण छ भने त्यो सङ्कल्पलाई परित्याग गर्न पनि सकिन्छ। जस्तै कुनै सङ्कल्प छ भने कसैको ज्यान बच्छ र त्यो सङ्कल्प तोडिन्छ भने त्यो कसैको ज्यान बचाउनतिर हामीले बढी ध्यान दिनुपर्छ भन्ने उहाँको भनाइ हो। सम्यक वचन भनेको यो सत्य वचन बोल्नुपर्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। बुद्धले हामीलाई ज्ञान दिनुभएको छ। सम्यक वचन भनेको कस्तो हो त भनेको सत्य वचन, सदा सत्य बोल्ने सङ्कल्प लियौँ भने हामीले बोलेका हरेक वचनहरू सत्य हुन्छन् र त्यो वचनले हामीलाई सुखको मार्गतिर डोर्याउँदछ। सम्यक वचनपछि सम्यक कर्म। हामीले कुनै विरोध अथवा कुनै समर्थनमा होइन कि हामीले सम्यक रूपले कर्म गर्नुपर्छ, कर्म गर्दै अगाडि बढ्नुपर्छ, सत्य कर्म गर्नुपर्छ, सत्यमा टिक्नुपर्छ भन्ने यसको सन्देश हो। अर्को छ सम्यक आजीविका। आजीविका भनेको यो जीवनलाई अगाडि बढाउने कुरा हो। हामीले जीवनलाई अगाडि बढाउँदा सत्यलाई आधार मानेर अगाडि बढाउनुपर्छ भन्ने उहाँको भनाइरहेको छ। सम्यक व्यायाम, व्यायाम गर्दा पनि न त अति धेरै न त अति कम, मध्य मार्गलाई अपनाएर गर्नु जरुरी छ। सम्यक स्मृति भनेको के हो त? हामीले त्यो स्मृतिमा सम्यक कुराहरूलाई राखेर असल कुराहरूलाई स्मृतिमा राख्न सक्नुपर्छ भन्ने उहाँको सन्देश रहेको छ। अब सम्यक समाधि भनेको अन्तिममा समाधिकै बाटो तय गरिन्छ हामीले, त्यसकारण समाधि पनि सम्यक हुनुपर्छ। मध्य मार्गलाई अपनाएर हामीले यो धर्मको बाटो, यो महान चेतनाको बाटो तय गर्नुपर्छ भन्ने यसको अर्थ हो। अष्टाङ्गिक मार्ग पछि पञ्चशीलको कुरालाई पनि हेरौँ। बुद्धको कुरा गर्दा, बुद्धको ज्ञानको कुरा गर्दा पञ्चशील पनि महत्त्वपूर्ण हुने गर्दछ। पञ्चशीलहरू यस प्रकार छन्: झुटो नबोल्नु, हिंसा नगर्नु, चोरी नगर्नु, परस्त्रीगमन नगर्नु, मादक पदार्थ सेवन नगर्नु। अब यी पाँचवटा शीलहरू छन्। यी शीलहरू सामान्य व्यक्तिका लागि हुन् भने अर्का अष्टशील पनि छन्। ती चाहिँ बुद्धको मार्गमा हिँड्नेहरू भिक्षुहरूका लागि हुन्। बुद्ध धर्मका बारेमा अन्य जानकारी सहित म अर्को भिडियोमा पनि उपस्थित हुनेछु। आजलाई यति नै। हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैले यो च्यानलमा जीवनलाई जगाउने, जीवनलाई उत्प्रेरित गर्ने खालका विभिन्न सामग्रीहरू लिएर उपस्थित हुनेछु। हेर्दै जानुहोला, तपाईलाई अवश्य मन पर्नेछ। धन्यवाद।